विश्वभर फैलिएको कोरोना भाइरसको प्रभावका कारण विश्वका अधिकांश देश खेलकुदको वातावरण बन्द गरेर कोरोना भाइरस विरुद्ध सङ्घर्षरत छन्। कोरोना भाइरसको प्रभावकै कारण यसै वर्ष जापानमा हुने टोकियो ओलम्पिक पनि चर्को दबावका बीच एक वर्षपछि सर्यो। पूर्व निर्धारित समय जुलाई 24 देखि अगस्त 9 सम्म नै आयोजना गर्ने अडानमा आयोजक जापान र अन्तर्राष्ट्रिय ओलम्पिक कमिटी रहे पनि अन्ततः टोकियोमा बसेको विशेष बैठकले ओलम्पिक अर्को वर्षका लागि सार्ने निर्णय गरेको हो। यद्यपि अन्यलका बीच ओलम्पिक टर्च भने जापान पुगिसकेको छ। ओलम्पिक मात्र होइन, अहिले युरोपका शीर्ष 5 लिगहरू पनि कोरोनाकै कारण बन्द छन्। त्यस्तै Eurocup, Copa America, Champions League लगायतका प्रतिष्ठित फुटबल प्रतियोगिताहरू ठप्प छन्। अहिले विश्वका 541 बढी खेल महामारीको डरले रोकिएका छन्। तर सबैको ध्यान केन्द्रित हुने विश्वका प्रतिष्ठित खेल गतिविधि रोकिँदा विश्व खेलकुदलाई नै झट्का लागेको छ। यदि युरोपका यी शीर्ष 5 लिगहरू कारणवश सुचारू हुन सकेनन् भने लिगको 4.33 बिलियन अमेरिकी डलर नोक्सान हुने आकलन समेत गरिएको छ। त्यसैले युरोपियन युनियन अफ फुटबल संघले जुन 30 तारिकसम्म युरोपियन क्लब फुटबल प्रतियोगिता सक्नुपर्ने बताएको छ। तर कोरोनाको त्रास नसकिँदासम्म खेल गतिविधि पुनः सञ्चालन हुने नहुने अन्यल कायमै छ। त्यस्तै यता Premier League, Spanish League, Bundesliga, Italian Serie A, French League, Champions League र युरोपा लिग समेत प्रभावित बनेका छन्। त्यस्तै विश्वको चर्चित franchise cricket league Indian Premier League IPL पनि रद्द हुने सम्भावना बढेको छ। मंगलबार फ्रेन्चाइजी टिमका मालिकहरूको बैठक नै स्थगित भएपछि यो सिजनको आइपिएल हुनेमा समेत शङ्का उब्जिएको छ। यदि यो सिजनको आइपिएल रद्द भएमा बीसीसीआईलाई करिब 4000 करोड घाटा हुने अनुमान गरिएको छ।